समाज लभिजम सोसाइटी केन्द्रीय कार्यालय, कमल 5, पारुहाङ चोक, झापा। हाम्रो रजिस्ट्रेसन नम्बर 3364, समाज कल्याणमा आबद्धता नम्बर 55025 र पान नम्बर चाहिँ 619409287 7। र हाम्रो छाप छ त्यहाँनिर है, छापको चाहिँ 3 स्टार तलमाथि राखिएको छ, सगरमाथाको पिक्चर छ है। अनि यो लभिजमको लोगो चाहिँ एकदम भएको छैन है, यो पुरा यसलाई चाहिँ मेट्नुपर्ने छ हजुर। प्रेमवाद समाज स्थापना 2079, अलि झन्डै नबुझिएको छ। अनि हाम्रो त्यो छ र कन्ट्याक्ट नम्बर हाम्रो 3टा छ, अध्यक्षज्यूको अनि अरू सदस्यहरूको 2जना थपिएको छ। अनि इमेल lovismsociety377@gmail.com, सौजन्य गजुरमान राई, झापा जिल्लाको स्वर्गीय मार्ग सङ्घ झापा जिल्लाको अध्यक्षज्यू हुनुहुन्छ।
धन्यवाद।
Thank you. सचिवज्यू, हाम्रो झापा जिल्लाको सदस्य हाम्रो सूर्य सर र हाम्रो पदाधिकारीहरू, हाम्रो उपाध्यक्ष मम्मी अनि सम्पूर्ण उपसदस्यज्यू, हाम्रो सदस्य लगायत सबैलाई जय। हामी आज चाहिँ विशेष गरेर यो प्रेमवाद समाजको दर्तापछि हामीले फागुन चैत वैशाख जेठ असार साउन भदौ ठ्याक्कै 7 महिनामा हामी कार्यालय उद्घाटन गर्न पाएका छौँ। यो ऐतिहासिक घडीमा छौँ र यो कार्यालय हाम्रो भनौँ विधिगत रूपमै हामीले कमल 5 पाडाजुङ्गी यो पारुहाङ चोकलाई हाम्रो विधानमा पनि राखिएको छ र यो ठुलो सौजन्य भनौँ दाताको रूपमा हाम्रो प्रेमवाद समाजको सदस्य हाम्रो रामबाबाले यो प्रदान गर्नुभएको छ। विशेष गरेर हाम्रो प्रेमवाद समाजको केन्द्रीय सदस्य हाम्रो रामबाबालाई हामी जोरदार ताली बजाएर हामी धन्यवाद ज्ञापन गर्छौँ र उहाँले जहिलेसम्म यहाँ दिनुहुन्छ तहिलेसम्म रहनेछ। र यो हाम्रो केन्द्रीय कार्यालयको रूपमा हामीले यो ठाउँलाई आजदेखि स्थापना गरेका छौँ र जति पनि हाम्रो यो प्रेमवाद समाजका पदाधिकारीहरूले दुःख गरिरहनु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र म पनि आज अब यो प्रेमवाद समाज कार्यालय उद्घाटनको लागि एउटा प्रमुख अतिथिको रूपमा आउने अवसर जुरेको छ र धेरै धेरै हजुरहरूलाई धन्यवाद म चढाउँछु। र जति पनि आउनुभएको छ हाम्रो अतिथिगण अनि सम्पूर्ण पदाधिकारीहरूलाई बधाई तथा शुभकामना। र आजदेखि हामी एकदमै हाम्रो कार्यालय चाहिँ यहाँनिर हो भनेर हामीले भन्न सक्छौँ र अन्य कुराहरू अब अन्य गतिविधिहरू यो कार्यालयबाट हामी नेपाल अधिराज्यभरिसम्म प्रेमवादले गर्ने जति पनि सामाजिक सुधारका कार्यहरू अगाडि बढाउनेछौँ। र यहाँ मात्रै होइन, अब यो झापा जिल्लामा मात्रै सीमित रहँदैन प्रेमवाद, होइन, नेपालको पूर्वदेखि पश्चिमसम्म चाहिँ यसले गर्ने जति पनि कार्यक्रमहरू छ होइन, जहाँ चाहिँ युवाहरूलाई एउटा राम्रो सुधारको बाटोहरूमा युवा अवेरनेस प्रोग्रामहरू हामी लानेछौँ मात्रै होइन, आमस जस्तो गुरुहरूले आविष्कार गर्नुभएको छ, आमस जस्तो महान उपचारलाई हामीले गाउँ गाउँ बस्ती बस्तीमा सेवाको कार्यक्रमहरू अगाडि बढाउनेछौँ। यानसेन जहाँ चाहिँ आज एकदमै हिंसात्मक जो संस्कार संस्कृतिहरू छ, जहाँ चाहिँ पशु प्राणीहरू मारेर चाहिँ भगवान्लाई मान्ने चलनहरू छ, यो जति पनि भगवान्ले बलि खाँदैन है भन्ने सन्देश चाहिँ अब यो प्रेमवाद समाजबाट अगाडि बढ्नेछ होइन। झापा जिल्लाबाट सुरुवात भएको अब देशव्यापी रूपमा चाहिँ यो अभियान लानेछ होइन प्रेमवाद समाजले। र यति मात्रै होइन, विश्वव्यापी रूपमा नै यो अभियानहरू अगाडि बढाउनेछौँ हामीले होइन। समाजमा जाँडरक्सी कुलत जस्ता कुराहरूलाई सुधारको रूपमा, हिंसाका कुराहरू होइन, बलि प्रथाका कुराहरूलाई जरादेखि उखाल्ने एउटा प्रण गर्दछ। यो एउटा ठुलो ऐतिहासिक घडीमा हामी उभिएका छौँ र यो भूमिबाट, यो घरबाट चाहिँ अब सुरुवात भएको म आह्वान गर्छु र यही अभियानमा हामी सबैजना अब प्रेमवादीहरू जुट्नेछौँ भन्ने यहाँहरूलाई यो सन्देश व्यक्त गर्दै यति बेला परम गुरुहरूको आशीर्वाद स्वरूप हामीले यो प्रेमवाद समाजलाई संस्था।
संस्थागत रूपमा चाहिँ अगाडि बढाएका छौँ र गुरुहरूलाई पनि एकदमै हृदयबाट सम्झँदै उहाँलाई धन्यवाद चढाउँदै हामीले जो गर्ने कामहरू आगामी दिनमा हाम्रो कार्ययोजनाहरू सफल रहोस् भनिकन भगवान्सँग बिन्ती चढाउँदै मेरो भनाइ यहीँ अन्त गर्छु। Thank you. Jay Prem.
धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू हाम्रो यादव सरलाई। अब भने हामी अन्तिममा यो सभालाई समापन गर्नको लागि हाम्रो अध्यक्ष मनकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि ओजेल हुन चाहन्छु। सेवाङ्गी जय प्रेम।
एउटा इतिहासकै काम गरेको छौँ र हाम्रो महासचिव, हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नुभयो। अब प्रेमवादले चाहिँ एउटा जुन पुरानो यो संस्कृतिहरूलाई जुन चाहिँ यो अन्धविश्वासलाई काम गर्नेलाई चाहिँ अन्तिममा
पुग्यो कि पुगेन हौ?
दुईटा।
पुग्यो?
हजुर, यहाँ।
सर, मेरो त ऊ त्यहाँ यादव सरको छेउमा छ नि मेरो। हजुर, लिनु न सर।
लक्ष्मी नानीको होला।
मेरो छ नि।